नमस्कार, आजको यस क्लासमा हामी जम्मू एन्ड कश्मीरको इतिहास के छ, विगतदेखि वर्तमानसम्ममा भएको डेभलपमेन्टको बारेमा बुझ्न गइरहेका छौँ। महाराजा गुलाब सिंहदेखि महाराजा हरि सिंह जुन अन्तिम राजा थिए जम्मू एन्ड कश्मीरको, उहाँको पालामा के के भयो त र किन पाकिस्तान र भारतको बिचमा यो एउटा विवादको क्षेत्र बन्न गयो, यसमा हामी जान्न गइरहेका छौँ। आउनुहोस् हेर्नुहोस् त, इतिहास बुझौँ। हामी कुनै पनि कुरा बुझ्नको लागि त्यसको ब्याकग्राउन्ड हामीले बुझ्नु जरुरी हुन्छ र त्यसको लागि हामीले इतिहास पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, History of Jammu and Kashmir. Maharaj Gulab Singh जसको जन्म भएको थियो 1792 र डेथ भएको थियो 1857सम्म, उनी महाराजा रूपमा थिए र महाराजा बन्नुभन्दा अगाडि उनी एउटा योद्धा थिए। Was the founder of the princely state of Jammu and Kashmir, त्यसलाई हामीले JNK भन्छौँ। He belonged to Dogra dynasty. उनी डोग्रा वंशमा उनी बिलङ गर्थे, यानि कि उनी त्यहाँबाट आउने गर्दथे। He served under the Sikh empire of Maharaja Ranjit Singh. उनी त्यस बेलाको सिख रेजिमेन्ट यानि कि सिख जुन बटालियन थियो त्यसको अधीनमा रहेको रन्जित सिंहको अन्डरमा उनले काम गर्थे र उनी सेनापति थिए। हेर्नुहोस् त, राइज टु पावर, अब उनको उदय कसरी भयो त उनको हेर्नुहोस्। He was made Raja of Jammu in 1822. उनको कामबाट एकदमै खुसी भएर र महाराजा रन्जित सिंहले उनलाई चाहिँ जम्मू भ्यालीको उनलाई राजा बनाइदिएको थिए 1822मा। त्यस्तै ट्रिटी अफ अमृतसर 1846मा एउटा सन्धि भएको थियो। त्यो सन्धिमा चाहिँ फर्स्ट एङ्ग्लो सिख वार, जब हामीले भन्छ नि अङ्ग्रेज नेपाल वार भएको थियो, म यो पनि भिडियो बनाउँदैछु, बट अहिले चाहिँ हामी सिखको बारेमा गइरहेका छौँ। सिख भनेको चाहिँ पन्जाब। फर्स्ट एङ्ग्लो सिख वार भएको थियो जुन 1845देखि लिएर 1846सम्म चलेको थियो, एक वर्ष। अब आउनुहोस् त यसमा बुझौँ। यो त भयो महाराजा गुलाब सिंहको बारेमा। गुलाब सिंह त्यही महाराजा हुन् जुन चाहिँ अन्तिम राजा हरि सिंहको हजुरबुवा थिए। ल हेर्नुहोस्, बिफोर the separation भनेको प्री एरा 1947, 1947भन्दा अगाडि जब भारत र पाकिस्तान एउटै थिए, सेपरेसनभन्दा अगाडिको कुरा हेरौँ त। JNK was a princely state under Maharaja Hari Singh during British rule India. जब उनको डेथ भयो गुलाब सिंहको, उनको नातिको रूपमा उनी जब राजा भए त्यो एरियामा, त्यो बेलामा चाहिँ जम्मू एन्ड कश्मीरलाई उनले चाहिँ एक बनाएका थिए। र त्यो बेलामा चाहिँ हेर्नुहोस् त के भएको थियो, यो महाराजा गुलाब सिंह जुन छन् उनले चाहिँ त्यस बेलाका जुन वार भएको थियो त्यो वारमा चाहिँ एङ्ग्लो सिख वारमा चाहिँ उनले ब्रिटिस गभर्मेन्टलाई सपोर्ट गरेका थिए र त्यो सपोर्ट गरेको अनुसार उनलाई चाहिँ त्यो जम्मू एन्ड कश्मीरको बारे एरियालाई जब वार भएको थियो एङ्ग्लो ब्रिटिसमा, त्यसमा चाहिँ उनले सपोर्ट गरेका थिए ब्रिटिस गभर्मेन्टलाई र ब्रिटिस गभर्मेन्टले खुसी भएर चाहिँ उनलाई त्यो ठाउँको राजाको उपाधि दिएको थियो र उनलाई जम्मू र कश्मीर उनलाई बेचेका थिए, जुन चाहिँ 75 लाखमा बेचेका थिए। र उनले आफ्नो एरिया बढाउँदै गएर बाल्टिस्तान जुन अहिले गिलगिट बाल्टिस्तान, आजाद कश्मीर, लद्दाखसम्म पुर्याएका थिए र उनी सबै मिलाएर जम्मू एन्ड कश्मीर भ्याली बनाएका थिए। ल हेर्नुहोस् त, the state was majority Muslim ruled by a Hindu king. त्यो इलाकामा बस्ने मेजोरिटी मानिसहरूको सङ्ख्या भनेको मुस्लिम थियो, तर त्यहाँको शासक चाहिँ हिन्दू राजा थिए जुन हरि सिंह हुन्। It was one of the largest princely states and had the option to join either India or Pakistan after the British left. 1940मा जब ब्रिटिसले भारत छोडेका थिए त्यो बेलामा चाहिँ ब्रिटिस गभर्मेन्टले चाहिँ जम्मू र कश्मीरलाई एउटा स्वतन्त्र देश बनाएका थिए र उनलाई अप्सन दिएको थियो जम्मू र कश्मीरलाई उनी तपाईँ भारतमा सामेल हुन सक्नुहुन्छ या पाकिस्तानमा। तर त्यतिखेरका शासक जुन छन् हरि सिंह, उनले चाहिँ म अलगै बस्छु, इन्डिपेन्डेन्ट रहन्छु भनेर भनेका थिए। त्यस्तै बुझौँ त, हेर्नुहोस् त यसमा it was one of the largest princely state थियो जुन भारतमा थियो। तत्कालीन जब भारतमा जब पाकिस्तान र भारतको बँटवारा भएको थियो त्यसमा चाहिँ ब्रिटिस गभर्मेन्टले यो जम्मू र कश्मीरको भूभागलाई चाहिँ आइदर पाकिस्तानमा या भारतमा सामेल हो भनेर भनेका थिए। तर तत्कालीन राजा महाराजा हरि सिंहले चाहिँ म भारत र पाकिस्तान दुवैमा सामेल नभइकन एउटा न्युट्रल कन्ट्रीको रूपमा, यानि कि एउटा इन्डिपेन्डेन्ट राष्ट्र बन्न चाहन्छु भनेका थिए। अब यसपछि बुझौँ हामी at the time of separation, job partition भएको थियो त्यो बेला के भइरहेछ त, के भएको थियो त 1947मा हेर्नुहोस् त। India Pakistan were created in August 1947मा India र पाकिस्तान अलग अलग बनेका थिए। 14 अगस्तमा पाकिस्तानले आफ्नो इन्डिपेन्डेन्स डे मनाउँछ भने भारतले 15 अगस्तमा मनाउँछ आफ्नो स्वतन्त्रता दिवस। Maharaja Hari Singh wanted to remain independent भनेका थिए। इन अक्टोबर 1947 के भयो त? ट्राइबल मिलिटियस यानि कि कबाइलीहरू जुन पाकिस्तानका थिए उनीहरू पाकिस्तानबाट आएर कश्मीरमा इन्भाइट गर्छन्, अट्याक गर्छन्। त्यसपछि महाराजाले हरि सिंह महाराजाले उनले भारतसँग गुहार गर्छन् र भारतसँग बचाउनको लागि उनले एउटा ट्रिटीमा साइन गर्छन्, जसलाई हामीले इन्स्ट्रुमेन्ट अफ एक्सेसन भन्छौँ, जुन उनले एउटा त्यो रेकर्डमा चाहिँ साइन गरेका थिए। र both nations involve in war, कश्मीरकै विषयमा लिएर दुइटै भारत र पाकिस्तान चाहिँ युद्ध गरेका थिए, जुन प्रथम युद्ध थियो उनीहरूको 1947देखि 1948सम्म युद्ध भएको थियो। र यो युद्ध कहिले सकियो म त्यो पनि बताउनेछु। हेर्नुहोस् त, आफ्टर the separation post भनेको त्यसपछि के भयो त 1947मा हेर्नुहोस्, India Jammu Kashmir valley and Ladakh 55% area जुन जम्मू एन्ड कश्मीरको थियो, जुन चाहिँ त्यो युद्धपछि भारतको एरियामा अधीनमा आयो। र यो युद्ध रोकेका थिए तत्कालीन युएनओ यानि कि युनाइटेड नेसन्सले 1949मा यो युद्धलाई रोकेका थिए। र युद्ध रोकेपछि त्यतिखेर समय पाकिस्तानले 30% भूभागमा ओगटेको थियो। पाकिस्तानले कुन कुन एरिया कन्ट्रोल गर्यो त? आजाद जम्मू एन्ड कश्मीरको इलाका, गिलगित बाल्टिस्तानको इलाका गरेर 30% भूभागलाई क्याप्चर गर्यो। जब भारतमा चाहिँ राजा हरि सिंहले नै आफ्नो देशलाई सुम्पेका थिए त्यतिखेर भारतले 55% एरियालाई आफ्नोमा गाभेको थियो। र एउटा स्पेसल जुन आर्टिकल छ, एउटा धारा 370 र आर्टिकल 35A मा उनले यो बनाएका थिए। अब हेर्नुहोस् त यसमा के छ त, यो article 370 35A have gave special status दिएका जम्मू कश्मीरमा। जम्मू कश्मीरको आफ्नो छुट्टै झन्डा हुने गर्दथ्यो। जम्मू कश्मीरको जुन सञ्चार, फरेन अफेयर्स र जुन बाँकी कुराहरू छ, तिनवटा कुरा सञ्चार, फरेन अफेयर्स र सुरक्षाको कुरा चाहिँ भारतले गर्थ्यो भने बाँकी कुराहरू जम्मू कश्मीरलाई अधिकार दिएको थियो ताकि उनीहरूले आफै गरोस् भनेर। र के भयो त हेर्नुहोस् त, म सेनहरूलाई बुझाउनेछु। अब आउनुहोस्, हो कि? हेर्नुहोस् त, जब बटवारा भइरहेको थियो त्यो बेलामा जब युद्ध भयो, भारतले 55% भूभाग ओगटेको थियो, साथमा पाकिस्तानले 30% र जुन बाँकीको 15% भूभाग थियो त्यो 1962मा जुन युद्ध भएको थियो भारत र चाइना बीच, त्यस युद्धमा चाहिँ चाइनाले सियाचिनको इलाका 15% इलाका चाहिँ उसले आफ्नो अधीनमा लिएको थियो र त्यसपछि चाहिँ वार अन्त्य भएको थियो। हेर्नुहोस् त, Article 370 35A gave special status Jammu and कश्मीरको त्यो बेलामा चाहिँ आफ्नो छुट्टै एउटा पहिचान थियो र उनले तिनवटा कुरामा चाहिँ भारतमा रहेको कुरा मानेका थिए र बाँकी कुरा उनीहरूलाई एउटा फ्रिडम दिएको थियो, यानि कि सञ्चार, सुरक्षा र विदेश नीति। सञ्चार, सुरक्षा र विदेश नीति चाहिँ जम्मू एन्ड कश्मीरको भारतले हेर्ने गर्थ्यो भने बाँकी कुरा चाहिँ जम्मू एन्ड कश्मीरको मुख्यमन्त्रीले नै हेर्ने गर्दथे। र सुरुवातमा चाहिँ त्यहाँको पिएम प्रधानमन्त्री छुट्टै हुने गर्दथे, तर पछि चाहिँ आफ्नो अधीनमा लिएर भारतले चाहिँ त्यहाँ मुख्यमन्त्री बनाएका थिए र फारुक अब्दुल्ला त्यहाँका मुख्यमन्त्री बनेका थिए र अहिले उहाँहरूकै शासन चलिरहेको छ। अहिलेको शासनमा चाहिँ उमर अब्दुल्लाले भर्खरै एक वर्ष अगाडि उनले चुनाव जितेका थिए र त्यस बेलामा चाहिँ जम्मू एन्ड कश्मीरको एउटा छुट्टै झन्डा हुने गर्दथ्यो, पहिचान छुट्टै हुने गर्दथ्यो। अब हेर्नुहोस् त, भारत सरकारले पनि केही पर्मिसन लिनको लागि चाहिँ जम्मू एन्ड कश्मीर गभर्मेन्टको साथ लिनुपर्ने हुन्थ्यो। हेर्नुहोस्, India Pakistan fought more wars over Kashmir in 1965मा पनि युद्ध भएको थियो, जब चाइनासँग युद्ध भयो 1962मा, अनि फेरि 3 वर्षपछि युद्ध भएका थिए। त्यस्तै 1999मा पनि करगिल युद्ध भएको थियो, जुन एकदमै परिचित युद्ध छ र यो युद्ध भएको थियो पाकिस्तानको जर्नल परवेज मुशर्रफ त्यस बेलामा भएको थियो, जुन एकदमै चर्को युद्ध भएको थियो र जो यो दुई तिनटै युद्ध जुन अहिलेसम्म युद्ध भएको थियो, त्यसमा चाहिँ भारतले जितेको थियो। पाकिस्तानले पनि जितेको भन्छु, तर पाकिस्तानले चाहिँ हार बेहोरेको थियो। अन 5th August 2019मा के भएको थियो त? The Indian government रिभोक्ड भनेको चाहिँ हटाएका थिए आर्टिकल 370 35A र making Jammu and Kashmir and Ladakh two separate union territory। र भारतले चाहिँ एउटा विधेयक पास गरेर जम्मू एन्ड कश्मीर साथमा लद्दाखलाई चाहिँ अलग गरिदिएका थिए। जम्मू र कश्मीरलाई एउटा युनियन टेरिटरी बनाएका थिए भने लद्दाखलाई छुट्टै बनाएका थिए र पछि जम्मू एन्ड कश्मीरलाई चाहिँ चुनाव गराएर चाहिँ म त्यहाँको मुख्यमन्त्री बनाउँछु भनेर भनेका थिए र अहिले चुनाव भएर पनि त्यहाँको मुख्यमन्त्री उमर अब्दुल्ला रहेका छन्, तर लद्दाखलाई चाहिँ एउटा सेपरेट युनियन टेरिटरी भनेर बनाएका छन्। तपाईँलाई भोलिको भिडियोमा चाहिँ हामी फेरि अलग विषयमा कुरा गर्नेछौँ। Thank you. Please support गर्नुहोला, यसमा सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।